10 क्विन्टल बिउ रोपेकोमा लगभग 50 क्विन्टल जति चाहिँ उत्पादन भएको छ अहिले र राम्रै उत्पादन भयो र चित्त बुझ्दो जस्तो भाउ पनि आयो। अहिले राम्रो भाउ आइरहेछ र त्यसले मेरो विद्यार्थीलाई, मेरो छोराछोरीलाई पढाउनदेखि लिएर मेरो बुढीहरूलाई चाहिँ राम्रो साथले लाउन खान चाहिँ राम्रो साथले पुग्यो क्या। यो पटकको भाउले यो पटक राम्रो चित्त बुझ्दो भाउ आयो। यो वर्षकै भाउ चाहिँ सदाबहार भइदेखि राम्रो हुन्थ्यो भन्ने लागेको छ। अब पोहोर चाहिँ बाँसघारीतिर पनि फालियो कतिपय अदुवा।
अहिले हाम्रो बजारमा तपाईँको के अरे 40-42 रुपियाँ केजीले चाहिँ अदुवा बिक्री भइरहेछ। हामीले चाहिँ डाइरेक्ट नक्सलबारीको व्यापारीहरूलाई बेच्दा त्यहाँनिर 40देखि 42 रुपियाँ आइसीसम्म मूल्य पाएको छौँ। त्यसले गर्दा यहाँ पनि किसानले पनि राम्रै मूल्य 40-42 रुपियाँको बजार यहाँ पनि किसानले पाउन सफल भएका छन्। ठिकै छ, यसपालि राम्रै छ। अदुवा उत्पादन चाहिँ कम छ, उत्पादनमा चाहिँ एकदम ह्रास आएको छ। पोहोर परार तपाईँको बजार भाउ राम्रो नभएको कारणले गर्दाखेरि किसानले अदुवा उत्पादनै कम, अदुवा खेती नै कम गर्न थालेको अवस्था चाहिँ रहेको छ।
यसपल्टको अदुवाको भाउको रेसियो 40-42 छ। हामी अदुवा किसानीहरू एकदम सन्तुष्ट छौँ हजुर। हाम्रै नेपालमा चाहिँ तपाईँको प्रशोधन केन्द्र बन्नु पर्यो। हामी इन्डियाको तपाईँको भारतको भरमा आशमा बाँचिरहेको छौँ। हाम्रै नेपाल सरकारले चाहिँ नेपालमा चाहिँ प्रशोधन केन्द्र बनाइदिने, अझै पनि हामी किसानीहरू चाहिँ अधिक उत्साहित हुन्छौँ भन्ने जस्तो लाग्थ्यो हजुर।